कमरेडहरू,
दुईटा छ त।
अपुई।
म आनन्दीय स्याल बहादुर डाका। अडियन्सहरू के भएका कोही छैनन् त कोही पनि। मलाई जनताहरूले भन्छन् गरिबको हक हितमा तपाईँले बोल्दा बोल्दै आफै कसरी धनी हुनुभयो, कसरी हुनु विजय बराल जसरी सारङ्गी रेट्दा रेट्दै अरबपति।
अँ।
अनि
आदरणीय जनसमुदायहरू, कमेडी दरबारको विकास दुई चरणमा भइरहेछ। दरबार आउनु अगाडि बिकी हाम्रो चरणमा, अब अहिले पैसा नपाएपछि हामी बिकीको चरणमा। आदरणीय जनसमुदायहरू, हाम्रो पार्टीमा राजेन्द्र खड्कीलाई स्वागत छ,
स्वागत।
किनभने हाम्रो पार्टीले चुनावमा मासु र भात बाँड्छ, उहाँको एक्सपर्टिज राँगो ढाल्नुमा छ रे। हाम्रो पार्टीलाई उहाँको खाँचो छ।
हो।
आदरणीय जनसमुदायहरू, अमेरिकामा बस्ने रमेश उप्रेती आफ्नो देशको माया भएर नेपाल फर्किनु भयो, उहाँको लागि ताली पड्काउनुहोस्।
हो, पड्कायो।
तर अब विदेश जाने पालो उहाँको छोराको। आदरणीय जनसमुदायहरू, कमेडी दरबारले दिएको पैसाले पठाउ चढ्न पनि पुग्दैन। म नेकपा एमालेलाई धन्यवाद दिन चाहन्छु, किनभने उनीहरूले दिएको वृद्ध भत्ताले गौरी मल्लले ट्याक्सी चढ्न पाउनु भएको छ।
अँ। हो, त्यो त हो।
आदरणीय जनसमुदायहरू, हाम्रो पार्टीले नम्रता श्रेष्ठलाई प्रधानमन्त्री बनाउँछ, किनभने यिनको होस्टिङ पनि 8 क्लास लेभलकै छ।
बनाउँछ। अति भयो।
आदरणीय जनसमुदायहरू, म मृत्युदेखि पहिला पनि डराएको होइन, आज पनि डराउँदिनँ, भोलि पनि डराउँदिनँ।
अँ।
आदरणीय जनसमुदायहरू, यमराज कहाँ मर्यो?
अब के भन्ने?
यमराज आउनु।
मेरो लासको मलामी तिमी हुनु, म चितामा जलिरहँदा तिमी नरुनु।
यमराज।
भीमराजले पनि गीत गाउन थाल्यो।
म पृथ्वीमा झर्ने बित्तिकै यो गीत बजिरहेको रहेछ, बहुत मन पर्यो। लासको मलामी। नेताज्यू म आइसकेँ, हिँड्नुहोस्।
कहाँ जाने? कुन पार्टीको हो तिमी? अस्ति भर्खर पार्टी चेन्ज गरेर म त जान्न।
म स्वर्गको राजा इन्द्रको पार्टीबाट,
ए भनेपछि राप्रपाको रहेछ। राजा मान्ने भनेपछि
म यमराज।
यमराज। त्यसो भए अलि राम्रोसँग क्यारेक्टर बनाउनु यार। तिमीलाई भन्दा त राजेन्द्र खड्कीलाई नै यमराज देखिरहेको छ।
ए आजको गेस्ट राजेन्द्र खड्की?
हो नि, तिम्रो राँगोलाई बाहिर राखेको राखेनौ, ढाल्देला नि फेरि।
धेरै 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 हावा कुरा नगर, हिँडिहाल मेरो, मसँग हिँडिहाल।
ल ल ल ठिक छ, तर रातो कार्पेट ओछ्याउनु पर्यो नि त मेरो लागि।
रातो कार्पेट? के को रातो कार्पेट? तिम्रो बास नर्कमा हो।
नर्कमा?
अँ
मैले त राम्रो काम गरेको छु नि।
के राम्रो काम गर्यो?
अस्ति गरिब दुखीहरूलाई बोलाएर खाना बाँडेँ नि मैले।
ए हो र?
हो नि, मेरो नातिनीको बिहे थियो मने।
त्यो त प्रचण्डको नातिनीको बिहे होइन र?
मने हामी सबै एउटै ट्याङ्कको मुला त हो नि।
यो मुलालाई यही गधाले हाने प्याच्चा पारिदिन्छु, थाहा पाउँछ। हिँडिहाल्छु त, धेरै गल्फत नगर, नेता न छेता अहिले।
जान त जाने कि, तर माथि इन्टरनेट चाहिँ छ कि छैन?
क्याको इन्टरनेट चाहियो?
बालेनको स्ट्याटस पढ्नु परेन? हामी भ्रष्ट नेतालाई दिएको त्यही गर्छ।
एउटा जाबो नाति स्ट्याटसमा डराउने डर छिरुवा नेता।
तिमीलाई मेन्सन गरेर हान्छ अनि थाहा पाउँछ तिमी कतिको डर लाग्छ।
मेन्सन गरेर।
ए यमराजलाई च्यालेन्ज अहिले फेरि। ल धेरै नाटक नगरी हिँडिहाल, मलाई ढिलो भइसक्यो, हिँडिहाल।
हिँड्ने कि तर केमा जाने?
त्यही त हो नि, रागोमा
अनि म्याकुरी थाक्दैन?
थाक्दैन ब्याकुरे। ए रागो थाक्दैन, बाटो लामो छ, हिँडिहाल छिटो।
बाटो लामो छ, त्यसो भए राँगोलाई घुस खुवाउनु पर्यो नि त।
रागोले कहाँ घुस खान्छ, घाँस खान्छ।
ए म त आफू जे खाएँ नि त्यही पो सम्झिरहेको। यो लेनदेनमा मिलाउ न, लेनदेनमा।
कस्तो लेनदेन?
म तपाईँलाई राजेन्द्र खड्की दिन्छु।
मलाई राजेन्द्र खड्कीको के काम?
यहाँ पनि के कामै छैन त।
ल ल ल, अलि डराए जस्तो छ। ल त्यसलाई एक दुईवटा क्वेसन सोध्छु, मिलायो भने ठिक छ। ल कमेडी दरबारमा सबैभन्दा राम्रो कमेडियन को जस्तो लाग्छ? अप्सन
हिमेश पन्त, हिमेश पन्त।
यो नेता पनि बुद्धि नै बिग्रेको रहेछ। अप्सन बी नै भनिहाल्नुपर्छ, कसरी हिमेश भन् त?
अनि च्याम्पियन जित्दा सबै मान्छे हाँसेनन् त।
नेताज्यू पनि हँसाउनुहुन्छ।
म चुनाव लड्दा पनि सबैले यही भनेको थिएँ।
ल ल, दोस्रो अप्सन, राजेन्द्र खड्कीले कुन जनावरलाई मुक्काले हानेर ढाल्नुभयो? अप्सन नम्बर 1 कुकुर।
मलाई त होइन, मलाई त होइन।
भन्दैछु यो मान्छे नेताले चाहिँ रक्सी खाएर छ क्या, डुङ डुङ गनाइरहेछ।
तेरो दाइ झ्याप भइसक्यो मारा छड, अब गोरु म चलाउँछु,
गोरु होइन, गोरु होइन, रागो।
राँगो म चलाउँछु। त्यसो भए
ल हेर दिमाग, रागोलाई कहाँ झ्यापर चलाउनु मिल्छ?
झ्यापै भएर मैले 5 वर्ष देश त चलाएँ।
रागोलाई चलाउनु मिल्दैन, रागो जम्मा दुईटा खुट्टा छ।
दुईटा खुट्टा, अनि अरू खुट्टा खोइ त,
अस्ति तल लिन आउँदा जाडोमा एउटा खुट्टा त सुप बनाएर खाएँ,
अनि अर्को खुट्टा खोइ त।
जाँदाखेरि खानु परेन। यस्तो छ नेताको बुद्धि।
राँगो दुईटा खुट्टामा कसरी हिँडिरहेछ त?
जनावरहरू दुइटै खुट्टामा उभिने त हो नि।
त्यो त हो, केपी प्रचण्ड सेरे म्याकुरी सबै दुइटै खुट्टामा हुन्छन्।
धेरै ल्याङ ल्याङ नगरी हिँड, छिटो हिँडिहाल, मलाई ढिलो भइसक्यो।
यसो गर्नु न, मलाई छोडिदिनु न, मेरो बिहे भइसक्यो क्या।
बिहे भएर के भयो त?
एकचोटि मरिसकेको मान्छेलाई कतिचोटि मार्नुहुन्छ यार।
तेरो बच्चा बच्ची छोरछोरी छैनन् क्या?
छन त छन्, तर मलाई अङ्कल भन्छन्।
तँलाई अङ्कल चाहिँ किन भन्छन्?
हाम्रोतिर बा त केपी ओलीलाई भन्छन्।
यो नेताको त दिमागमा गडबडी भनेको त परिवारमा पनि गडबडी छ क्या हो?
मेरो त पुरै गडबडी हो नि। मेरो श्रीमती त अख्तियार प्रमुख हो नि।
कसरी बिहे भयो त?
यसै गरी मलाई लिन आएको थिएँ, मैले त टाकटुक मिलाएर बिहे ठोकिदिएँ। म त जसले लिन आयो त्यसले तँसँग बिहे नै ठोकिदिन्छु नि।
म पनि त्यसलाई लिन आएको त।
म त ठोकिदिन्छु बिहे।
ओ तेरिका।
नेतालाई लान त्यति सहिलो छ र? यमराज आएको यो चौथो पटक हो। म त अग्लै स्टुडेन्ट।
अग्ले अग्ले।
अग्ले।
मलाई एक दिन प्रियङ्का मिसले सोध्नुभयो, बाबु तिमी ठुलो भएपछि युएस जाने कि अमेरिका?
के सोध्नु हो?
मैले भनिदिएँ म त दुइटै देश जान्न, म त डोनाल्ड ट्रम्प भएको देश जान्छु। एक दिन मलाई दिया मिसले सोध्नुभयो, बाबु तिमी कति तल्लाबाट हाम फाल्छौ?
के सोध्नु हो?
मैले भनिदिएँ तपाईँको फिल्म हेऱ्यो भने जति तल्लाबाट नै हाम फाल्छु। अहिले मम्मी भन्ने मुभी आउँदो रहेछ है।
हो हो
यो मम्मीको क्यारेक्टरहरू त सडकतिर हिँड्न थालेछन्। काठमाडौँलाई बालेन सिटी भन्थ्यो, अहिले त चुडेल सिटी भएछ। अहिले मुभीको प्रमोसन गर्नलाई फिल्मको क्यारेक्टर रियलमा आउन थालेछन् है।
हो।
धन्न विजय बराल बसन्तपुरमा सारङ्गी रेटेनन्, नत्र मुभीको कमाइ 75 करोड होइन 75 करोड 500 हुन्थ्यो। स्कुलमा म मात्रै छु, कोही पनि आउँदैन त अरू।
आउँदैन आउँदैन आउँदैन।
अग्ले। ए ए
अग्ले भनेर नजिस्काउनु मलाई, म त अग्लेहरूको पनि होचे हो नि।
अँ
किन भन्दाखेरि अरू अग्लेहरूले त तिमीलाई यति होचो भनेर सङ्गति गर्दैनन्।
अँ
अरे।
धन्दा नमान न साथी, म पनि होचोहरूको अग्लो हो के। सबैजनाले मलाई अग्ली अग्ली भनेर बोलाउँछ।
त्यो त हो, you are too ugly छ्या थु भन्छन्।
Ugly, ugly, okay.
तिमी चाहिँ अग्लो भएर चाहिँ के नाप्यौ तिमीले?
के नाप्नु नि, मैले त मेरो हाइट नापेँ। तिमीहरूलाई त हाइट नाप्न पनि लाज लाग्छ होला है। अब यो हाइट नाप्नलाई त्यो जियोमेट्री बक्समा भएको स्केलले नाप्नुपर्छ क्या।
कस्तो हेर्नेको।
तिमीलाई के थाहा होचो हुनुको फाइदा कति धेरै छ भनेर? हामी धनी भयो भने होइन, हामीलाई त बडीगार्ड पनि चाहिँदैन।
किन नि?
अनि कसैले बन्दुक हान्यो भने गोली त टाउकोबाट माथि गइहाल्छ।
हो है, तर होचो मान्छेहरू धनी पनि हुन्छन्।
कसरी?
अब हामी अग्लोहरूको पैसा खस्यो भने भुइँमा खस्नै पाउँदैन, च्याप्पै समाउँछौ।
तिमी लम्बु भए पनि के त नि, तिमी त लाइनमा लास्टमा हुन्छौ, पिओडीको लाइनमा।
कुन लाइनमा?
पिओडीको लाइनमा अरे।
अब तिमी जोडी भइसकेपछि सबैले विकास मात्र होइन हिमेश पनि सोलो छिर्छ भन्दो रहेछ नि, पाइहाल्छ नि।
तिमी अब लौरोले हानिदिन्छु म।
अब तिमीहरू होचोको लागि लौरो भनेको यही त होला नि। ल आना,
बिचरा।
तिमी लौरो भएर के गर्ने? तिमीले सफा गर्ने भनेको त फ्यानको धुलो त हो नि।
फ्यानको कुरा नगर है, कमेडी दरबारमा आएदेखि मेरो त फ्यान घटिरहेछ।
हिमेशको त फ्यानै छैन, अब त हिमेशलाई त गर्मी हुन्छ।
मलाई त गर्मी भइरहेछ, तिमीलाई त जाडो भइरह होला है।
मलाई किन जाडो हुन्छ?
सूर्यबाट तिमीसँगको डिस्टेन्स नै धेरै छ नि त। अनि
के थाहा छ तिमीलाई त म पार्टनर भएको कति धेरै फाइदा छ।
अँ फाइदा त छ है। अस्ति अडियन्सले ढुङ्गाले हान्न लाग्थ्यो नि, यिनले पत्ता लगाइन् यो हाइटले देख्ने भनेको अडियन्सको खुट्टा मात्रै रहेछ।
तिमी मलाई धेरै रिस नउठाऊ, म अहिले दिया म्यामलाई भनिदिन्छु।
त्यो साह्रै हेपेको।
यो ठिक छ।
दिया म्यामलाई त नभन न, मलाई त मनै पर्दैन।
किन?
अनि हामी अग्लोलाई त बकुल्ला बनाउनु नि, सधैँ कुखुरा बनाउनुहुन्छ।
पख त्यसो भए म प्रियङ्का मिसलाई भनिदिन्छु।
प्रियङ्का मिसलाई नि नभन न, म त कुरै बुझ्दिनँ।
किन?
अनि अस्ति स्कुलमा चाहिँ बोका ल्याउँछु भनेर गगन थापालाई ल्याउनु भयो।
अनि अब कसलाई बोलाउने त?
खोइ के थाहा कसलाई बोलाउने, यो गगन थापा आएको स्कुलमा म त बस्दिनँ नि, म त रवि लामिछानेको फ्यान, म त गएँ।
म पनि आउँछु।
नमस्कार,
नमस्कार नमस्कार।
नमस्कार।
म चाहिँ एयरपोर्टको पिउन।
ए
विजय बराललाई हेरौँ न, कोट लाउँदा पनि पिउने जस्तो देखिरहेको छ। ओहो,
ओहो
गौरी मल्लको पुरुष भर्जन पनि देख्न पाएँ।
Oh God!
ओहो, कमेडी च्याम्पियनको जज रिचा शर्मा पनि आउनु भएको छ। के जज गरे त्यो?
तिमीलाई विनर बनाएर
कमेडी च्याम्पियन जितेपछि पिउन बन्नु परिरहेछ। विजय बराल हाकिमले चाहिँ सारङ्गीबाट 5% सेयर पाएछन्, ताली।
ताली।
तर त्योभन्दा बढी त हामी पिउनले कमिसनै खाइदिन्छौँ। कति सोझो क्या बुढा, यति सोझो त केपी ओलीको औँलो पनि छैन।
हो हो
हाम्रो एयरपोर्टमा एक दिन गौरी मल्ल म्याम आउनुभयो, युएसबाट आउनुभएको रहेछ।
कठै
ए युएसबाट किन?
मैले एयरपोर्टमै रोकिदिएँ। मलाई किन रोक्या भन्नुहुन्छ, टाउको भरि चाँदी बोकेर हिँड्ने त होइन।
चाँदी के हो? चाँदी बोकेको।
एक दिन हाम्रो एयरपोर्टमा रिचा शर्मा पनि आउनुभयो। मैले मर्ने गरी थर्काइदिएँ, बरु तपाईँ एयरपोर्टबाट सुन ल्याउनु, तर यो सुन केसरी चाहिँ ल्याउँदै नल्याउनु। हाम्रो एयरपोर्टमा एक दिन आशिका तामाङ पनि आउनुभयो। क्यामेरावाला चस्मा देखाएर स्टाइल देखाउनुहुन्छ। एयरपोर्टमा सिसी क्यामेराले काम गर्दैन त्यो चस्मा क्यामेरा। अब अहिले पुलिसले समाएछ, ठिकै हो, समाइहाल्छ नि।
अरे सो ब्याड।
अब नसमाएको भए उहाँले मुतिरा मान्छेलाई समाउँथेन।
अरे
अब अहिले विदेशतिर चाहिँ उड्ने कार पनि बनाउँदैछन् रे क्या। त्यो विदेशतिर कामै छैन, नेपालमा ल्याए हुन्छ क्या। नेपालको सडक खाल्टा खुल्टी खाल्टा खुल्टी।
त्यही त।
यहाँ उड्ने कार आयो भने हामीले ड्राइभर चाहिँ उत्सव सापकोटालाई राख्नुपर्छ। एक्सपर्ट हो नि त, अहिलेदेखि उडाइरहेछ। को हो तपाईँ? केही काम थियो कि?
हाकिम हो म यहाँको, बुझिस्?
हाकिम हो।
ओहो
अब कहिले अफिस आउने भयो पो चिन्नु त। यहाँको गेस्टलाई त चिनेको छैन, हाकिममा कहाँ?
कस्तो मान्छे।
हाजिर गरिदिनुहोस् मेरो।
हाजिर?
हाजिर गर्न पर्ने रजिस्टर त मुसाले लगेछ नि म्याम।
ए
खै मुसा?
बिरालोलाई खोज्न पठाएको छु,
अनि बिरालोले भेट्छ त?
बिरालोले भेटेन भने कुकुरलाई खोज्न पठाउँछु।
को हो?
अनि कुकुरले पनि भेटेन भने?
के कुरा गरे, आफै गएपछि त भेटिहालिन्छ नि।
हे राम,
यो कुरा छोड त, यहाँभन्दा पहिला चाहिँ कहाँ काम गर्थिस्?
मैले कमेडी च्याम्पियनमा काम गर्थेँ म्याम।
के चाहिँ गर्थिस् कमेडी च्याम्पियनमा?
म रिचा शर्माको मेकअप आर्टिस्टको रूपमा काम गर्थेँ।
सबैले चिन्थ्यो होला है।
अब खोइ चिने भन्ने कि नचिने भन्ने, सबले आएर हो पूजा शर्मा नमस्ते भन्ने।
अनि पूजा शर्मा चाहिँ किन नि फेरि रिचा शर्मालाई?
ठ्याक्कै।
यो मान्छेहरू शर्मामा कन्फ्युज भएछन् क्या, एउटा शर्मा हाँसेको हाँसे गर्ने, अर्को रोको रोयो।
पिउन भएर धेरै कुरा ठुलो कुरा गर्छस् त, यहाँ पुरानो फाइल निकाल।
पुरानो फाइल त जय किसन बस्नेतले लग्यो नि म्याम।
जय किसनले चाहिँ किन
त्यो फाइल चोरेर मुभी बनाउनु लगेछन्, अहिले रङ्गी फिल्म बनाउँदैछन् रे।
हे राम,
त्यही फाइलमै भएको डायलगहरू छ त त्यहाँनिर?
त्यही छ त, यो एक प्लेट धरहरा खान्छु, एक प्लेट घन्टाघर खान्छु, त्यो सबै हाम्रो यहाँको डाइलग त हो नि।
हो हो,
अब धरहरा घन्टाघर खान सक्ने हामी बाहेक कोही छ?
होइन छैन।
अनि फेरि यो मैले हेर्थेँ नि त्यो भुन्टी कान्छी सिरियल हेर्ने टिभी चाहिँ खै त त्यहाँ थियो त अगाडिपट्टि,
छन त थियो म्याम, मैले फुटाइदिएँ म्याम।
किन फुटाएको?
एक दिन सुन केसरी भन्ने मुभी आयो, रिस उठेर।
ल भयो कुरा छोड गया, आइज एक काम गरौँ, अब काम निकाल।
ए भगवान,
भइहाल्छ, हुन्छ काम गरौँ म्याम, ल काम गरौँ न त, काम गरौँ।
ढुट्टो बनाए। काम गरौँ तास निकालेर।
ए सुन्न साथी, यो हामीले 1 नम्बर कोठादेखि 2 नम्बर, 2देखि 3, 3देखि 4 घुमाउँदा फेरि जनता रिसाउँदैनन्?
नेपालीहरू त खुसी हुन्छन् नि म्याम, विदेश घुम्न नपाइने कोठा घुम्न त पाइयो भनेर पुरै खुसी हुन्छ।
यो अनि हाम्रो यो एयरपोर्टमा अलिक धेरै समस्या जस्तो लाग्यो, अनि यो धेरै कम्प्लेन पनि आउँछ अरे के हो खासमा कुरा?
यो कम्प्लेन अब मैले त एयर होस्टेसहरूलाई पठाइदिन्छु म्याम,
के भन्छन् त अनि?
यो च्वाक रहेछ भन्छन्।
तँलाई यो एयरपोर्टमा सबैभन्दा मन नपर्ने मान्छे को आउँदाखेरि तँलाई रिस उठ्ने भन् त?
मलाई रिस उठ्ने चाहिँ यो विजय बराल हो ल।
किन नि फेरि?
अब जाडोमा किन फ्यान चला भन्नुहुन्छ, यो गरिब मान्छेलाई चाहिँ प्लेन चढाउनु नहुने रहेछ म्याम।
हो त्यो त हो। सुन त, त्यो अस्ति त्यो गुड्खा समात्यो अरे नि त, के भयो त्यसपछि?
ए त्यो गोर्खालाई चाहिँ मैले प्लेनमा हालेर पठाइदिएँ, त्यो गोर्खा ल्याउने म्याकुरीलाई चाहिँ समाएर राखेको छु।
किन समातेको त म्याकुरीलाई?
अब बुढीलाई छोडिहालेँ, कसै न कसैले त समाउनु पर्यो नि।
त्यो पनि हो। फेरि यो काण्ड पनि मचेको रहेछ हो हाम्रो प्लेनमा फेरि है, के काण्ड हो त्यो?
यो उत्सव सापकोटा प्लेनमा चढाएको थिएँ, झ्यालबाट बादल ल्याएर उसले कसले फुक्या माल हो भनेर लफडै गरेछ म्याम।
यो त अति भयो।
यो अब यो प्लेनमा धेरै नै समस्या आयो, अब यसको समाधान चाहिँ के छ भन् त?
यसो गरौँ, गौरी मल्ल म्यामलाई चाहिँ एयर होस्टेस बनाइदिउँ ल।
कटै।
किन नि फेरि?
प्लेनभन्दा पनि पुरानो एयर होस्टेस रहेछ भनेर चित्त बुझाउँछन् नि त।
त्यो रक्सी थियो नि समातेको, त्यसले त खाम
यही छ नि म्याम, यही छ, यही छ ल।
यहीँ रहेछ त। जा ग्लास ल्या त, पानी हो त यो।
अब एयरपोर्टमा समाज सुन त पित्तल हुन्छ, रक्सी पानी हुनु कुन ठुलो कुरा हो?
त बढी नबोल पिउन, तँलाई म यहाँ भर्खरै निकालिदिन्छु कामबाट।
निकाल्नै पर्दैन नि। म भीम रावल पनि होइन, मुकुल ढकाल पनि होइन, म आफै जान्छु, आफै जान्छु।
सुन, यहाँ केही नमिलिकन केही नबुझिकन त्यसरी कहाँ जान्छौ तिमी?
केही नबुझी म चुनाव त लड्न गएँ।
स्वतन्त्र।